दोस्तों नमस्कार, welcome to my YouTube channel Indira Sapkota. के गर्दै हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ होला पक्कै पनि आशा गर्दछु। आज पनि आएको छु म न्यू भ्लग लिएर हजुरहरूको लागि। यता हेर्नुहोस् है, मेरो छोरी यता छन्, यी यता भित्रबाट हेरिरहेछन्। यी हेर्नुहोस्, यहाँ पानी आएको, बाहिर पानी आएको भएर यो झुलमा मैले सबै कपडाहरू सुकाएको छु। यी हेर्नुहोस्, यति धेरै कपडाहरू सुकाएको छु। नानी उहाँ बसेर हेरे, खाना खिलाएर राखेको भर्खर होइन। हेर्नुहोस्, त्यहाँबाट त बसेर हेरिराखेका छन्। अनि मैले चाहिँ यो रुम चाहिँ साफ गर्दैछु होइन। देख्न सक्नुहुन्छ यस्तो छ। यो पुरै पानी हिजो बारिस वर्षा आएको, पानी आएको, अनि रुम चाहिँ यस्तो छ मेरो, पुरै चुइने छ होइन। हेर्नुहोस्, त्यस कारणले चुइने भएर पुरै पानी नै पानी आएको छैन। उता रातभरि पानी आयो, त्यति ठुलो पानी आएको त होइन, सानो सानो पानी रातभरि आयो होइन। त्यस कारणले आज चाहिँ पानी रुमभरि भरिएको छ। मैले चाहिँ यहाँ यसरी पानी आएको छ पुरै, यहाँ माथिबाट आएको है पानी चाहिँ, यहाँ माथिबाट यसरी पानी पुरै चुइन्छ कि यहाँ। त्यसपछि यो झ्यालबाट पनि पानी आउँछ। त्यसपछि यहाँ हेर्नुहोस्, नानी बसे होइन, यताको झ्यालबाट नि पुरै पानी आउँछ कि। हेर्नुहोस्, यहाँ नि मेरो रुम चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ किचन भइहाल्यो। यी हेर्नुहोस्, यसमा दुध छ, यी हेर्नुहोस्। अनि यो चाहिँ सब्जी राख्ने भइहाल्यो। यो ग्यास सानो छ हाम्रो ग्यास चाहिँ, 5 किलो जाने ग्यास जान्छ यसमा, यो सिलिन्डरमा। यस्तो छ हाम्रो रुम। अनि यसमा यतापट्टि भाँडाकुँडाहरू छन्, त्यो मिक्सर भइहाल्यो होइन। त्यसपछि यो टेबल भयो। अनि यो टेबलमा टिभी छ त्यहीँ, हेर्नुहोस् टिभी छ। यहाँ सामानहरू छ, नुन तेल सबै थोक छ यसमा, नुन, यसमा यो दाल भयो, यसमा तेल छ, यसमा होइन नुनहरू। त्यसपछि यो साबुदाना, यहाँ चाहिँ धेरै चना दाल यो। यहाँ हेर्नुहोस्, यी सबै चिजहरू छ कि यहाँ। यो चिया पिउँछौँ हामीले, त्यस कारणले चिनी चियापत्तीहरू त्यहाँ हेर्नुहोस्। के भनेछौ पुन्टेले चाहिँ यहाँ के भनिराखेका छन् मेरो छोरीले। अनि बुढो चाहिँ भर्खर ड्युटी जानुभएको होइन साथीहरू, बुढो चाहिँ भर्खर ड्युटी जानुभएको, ठ्याक्क 8 बजे ड्युटी जानुहुन्छ। म चाहिँ काममा त्यत्तिकै छु कि अनि काम एउटा पनि गरेको छैन अहिलेसम्म पनि होइन। अब गर्ने हो, नानीलाई बनाएँ, लिटो बनाएर खुवाएको अहिले चाहिँ होइन। अरू काम बाँकी छ, पुरै लथालिङ्ग छ, पुरा भाँडा माझ्न छ, नानीले खाएको भाँडाहरू माझ्न छ, त्यसपछि चाय पिएको भाँडाहरू माझ्न छ, अनि कपडाहरू धुन छ होइन। नानीलाई उहाँ मालिस गर्न छ, उहाँ छोरीलाई। हेर्नुहोस्, ए के भन्छौ छोरी तिमीले? नमस्ते भन, बाबा बाबा भन्छौ मेरो छोरीले, बाबा भन्छौ। हिजो राति पानी आएको भएर यो सबै भित्र ल्याएर सुकाउनु परेको कि। हेर्नुहोस्, पुरा झुलमा सुकाएको छु कि मैले कपडाहरू जति होइन। अनि माथि फ्यान छ, हेर्नुहोस्, टिभीहरू भइगयो। अनि यो कुर्सीहरू भयो होइन। कपडाहरू सबै पट्याउन छ, चिसो थियो त्यही भएर जताततै सुकाएको कि होइन। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ मेकअपको सामानहरू छ, नानीका बोतलहरू, तेलहरू होइन, नानीको दबाईहरू पनि छन्, चस्मा सबै थोक छ यहाँ। यहाँ मोमोको भाँडा छ। मोमो को कोले मन पराउनुहुन्छ भन्नु है, मोमो बनाउने तरिका पनि मैले सिकाइदिन्छु। यदि तपाईँहरूले मोमो खान चाहनुहुन्छ भने तपाईँहरूको लागि मैले मोमोको रेसिपी पनि लिएर आउनेछु। तपाईँहरूले भन्नुहोस् कमेन्टमा आएर मोमो कसरी बनाउने भनेर भन्नुहोस्। मैले चाहिँ यसको टोपिक पुरा लिएर आइदिनेछु। मैले जानेछु मोमो बनाउनु, त्यसकारण मैले भन्दैछु। यो माथिल्लो 500मा किनेको, अनि तल्लो चाहिँ 400मा किनेको है। त्यो चाहिँ माथिल्लो चाहिँ 500मा किनेको। अनि यता हेर्नुहोस्, यो चाहिँ दराज हो होइन। दराजमा हेर्नुहोस्, दराजभित्र के के सामान छ। दराजभित्र चाहिँ यी यस्तो सामानहरू छ, यहाँ साबुनहरू छन्। अनि पछि यहाँ हेर्नुहोस्, यो बाल यु गर्ने हो। त्यसपछि त्यो मोबाइलको, त्यही मेरो मोबाइलको खोल हो। त्यसपछि त्यो हेर्नुहोस्, यो डिटोल, यहाँ डिटोल छ होइन। यहाँ हेर्नुहोस् डिटोल छ। त्यसपछि त्यो बुफर भइगयो। अनि यो बेडमेन्टल भइगयो। त्यसपछि त्यहाँ फेसवास छ, तेल छ होइन।
तल्लोमा हेर्नुहोस्, तल्लोमा चाहिँ त्यसमा कन्डिसनर र उस छ, के भन्छ यहाँ हेर्नुहोस्, यो बाल स्ट्रेट गर्ने के यो छ यसमा। त्यसपछि त्यहाँ के मच्छर मार्ने छ, यी हेर्नुहोस् देखाउँछु, यस्तो छ हैन। त्यसपछि त्यहाँ चाहिँ मोबाइलको खोरहरू त्यो यताउता डकुमेन्टहरू छन्। त्यसपछि तल्लोमा चाहिँ त्यो चाहिँ मेरो बिहा गरेको सिन्दुर हो त्यो। त्यसपछि यो ब्याट भयो नानीको। त्यसपछि त्यहाँ चाहिँ भाँडाहरू छन्। यता तलको दराजको लास्टमा चाहिँ मेरो जुत्ता, मेरो बुढाको जुत्ताहरू चप्पलहरू छन् यसमा चाहिँ यसरी। अनि मेरो रुम कस्तो लाग्यो हजुरहरूले भन्नुहोला हैन। अझै मैले देखाउँदैछु। यी हेर्नुहोस्, शिवजी, पार्वती, गणेश, कार्तिक हुनुहुन्छ यहाँ। रक्षा गर्नुहोस् है हामीलाई पनि शिव पार्वती भगवान। त्यहाँबाट यता हेर्नुहोस्, यता चाहिँ लक्ष्मी हुनुहुन्छ यहाँ चाहिँ हैन, लक्ष्मी हुनुहुन्छ। लक्ष्मी माताले पनि हामीलाई रक्षा गर्नुहोस्, जय जय माता दी भन्न चाहन्छु। अनि शिवजीले चाहिँ हाम्रो फ्यामिलीलाई कसैको नजर नलागोस् र हामीलाई रक्षा गर्नुहोस्। आशापुरा मातालाई पनि मैले भन्दैछु, हामीलाई रक्षा गर्नुहोस् भन्छु। अनि हजुरहरूले पनि आशापुरा मातालाई, यहाँ हुनुहुन्छ आशापुरा माता, त्यसपछि यहाँ शिवजीहरू हुनुहुन्छ, शिवजी पार्वती, अनि यहाँ बम बम भोले हैन, बम बम भोले भन्न चाहन्छु उहाँहरूलाई। अनि चाहिँ हाम्रो रुम चाहिँ यस्तै हो, हेर्नुहोस् गाइज, यस्तै छ हाम्रो रुम। के गर्ने अब, ठुलो घरमा बस्न सकिएन, के गर्ने अब, यस्तै रुममा बस्ने, खाना बनाउने, खाने, काम गर्ने, बस्ने, यस्तै छ हाम्रो जिन्दगी त हैन। यस्तै छ हाम्रो त। यी बाहिर पनि यस्तो छ, यी बाहिर चाहिँ हरियाली छ पुरै, गाईहरू छन् त्यता चाहिँ। यस्तो छ हाम्रो त। हजुरहरूको कस्तो छ कुन्नि, हाम्रो त यस्तै हो। अब ठुलो घरमा बस्न पाइएन के अरे, अब यस्तै रुममा बस्ने, के गर्ने त। गरिबहरूको जिन्दगी यस्तो हुन्छ कि झुप्रोमा बस्दा पनि आनन्दै आउँछ क्या हामीलाई चाहिँ। गरिबहरूलाई, जो धनी छ बिहान साँझ टार्न पाएपछि हामीलाई केही पनि चाहिन्न भन्ने सोच्छन्। धनीहरूले के सोच्छ, आफ्नो छोराछोरीहरूलाई कसरी विदेश पठाउने। ती कुराहरू गरे साध्य छैन। अहिले चाहिँ म छतमा आएको छु, छतको सिनहरू मैले देखाउँदैछु तपाईँहरूलाई। के भयो छोरी? मैले यो सिन देखाउँदैछु के, मैले दर्शक महानुभावहरूलाई हामी कता बसेछौँ, के गरेछौँ, कस्तो ठाउँमा छौँ होइन, कस्तो मौसम छ भनेर मैले देखाएको छु। हेर्नुहोस्, मेरो छोरी चाहिँ कति खुसी भएको के होइन, खुसी भएको हो। हो? नानी चाहिँ मजा कस्तो राम्रो फुलेको हेर्नुहोस्। यो चाहिँ अमलाको बुटो जस्तो देखिन्छ तर चाहिँ होइन है। त्यहाँ गाई फार्म छ, ती हेर्नुहोस् होइन, गाईहरू चाहिँ मुलुक छन्, गाई बाछा बाछी सबै छन् के त्यहाँ। कस्तो राम्रो त्यो स्कुल हो त्यो पछाडिपट्टिको। अनि बुटाहरू चाहिँ कति धेरै छन्, धेरै जसो बुटा चाहिँ यहाँका फेमस बुटा भनेको त्यही निमका बुटा हुन्, अरूभन्दा पनि फेमस। त्यहाँबाट मौसम चाहिँ हेर्नुहोस् यस्तो छ हाम्रो आकाशमा होइन, आकाशको सिन हेर्नुहोस्, यी यस्तो पुरै बादलहरू लागेको छ, स्वस्थ निलो आकाश छैन अहिले हामी बसेको ठाउँमा। त्यसपछि यी यो हेर्नुहोस् न कति राम्रो के यो बुट्टा चाहिँ एकदम के होइन, यस्तो राम्रो देखिने कि यो बुट्टाको चाहिँ हेर्नु न कति राम्रो देखिएको। अझै हावा आउँदा त यस्तो मस्त हुने कि, हावा नि कस्तो मजाले चलेको कि फेरि यस्तो राम्रो देखिने कि त्यो फुल फुलेको बुट्टा चाहिँ होइन एकदम। मैले यहाँको सिन देखाएको छु, वातावरण देखाएको छु, यो हेर्नुहोस्। यो चाहिँ वनतुलसी हो होइन, देख्न सक्नुहुन्छ हजुरहरूले, यी मस्त छ होइन। के गर्ने अब छ के अरे होइन नानी, यी मजाले हावा चलेको छ है गाई, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म बाहिर गेट बाहिरबाट जाँदैछु। यी हेर्नुहोस्, यी कति राम्रो होइन। यो चाहिँ बाटो है, हामी हिँड्ने देख्न सक्नुहुन्छ बाटो हो, गेटमा पुग्न पुग्न लागिया छ है गाइस, हेर्नुहोस्। यो बाटो देखाइदिएको कि सिन देखाइदिएको है हामीले चाहिँ, तपाईँहरूले हेर्नु होला सिन होइन।
अब बाहिर निस्किँदैछु म, हेर्नुहोस्, गेट बन्द गरेर हैन। अहिले चाहिँ माथि चढेको है, नानीहरूलाई खेलाउने ठाउँमा हैन जाँदैछु हैन।
छोरी हाई के त चलो।
भुन्टीलाई त्यहाँ हेर्नुहोस्, म माथि चढेछु है, मजा आउँछ कि त्यहाँ बस्न, त्यही भएर माथि चढेको हैन।
आमा छोरी बसेको।
हजुरहरू पनि यस्तो ठाउँमा चढ्नु भएको कि नै कुन्नी, यो बच्चाहरू खेल्ने यो ठाउँ हो हैन। हाम्रो नानी पनि 2-3 सालकी भएपछि यहाँ खेल्छिन् हैन।
के त
यी गाईहरू चाहिँ यी हेर्नुहोस्, गाई मस्त कति ठुला ठुला हुन्छन् कि यतातिर गाई चाहिँ हैन। नेपालमा त यस्तो गाई त देख्नै पाइँदैन कि, यति ठुल्ठुला गाई हैन। दुध पनि कति धेरै दिन्छन् कि। मैले यो कुन गाई हो भनेर मैले चिन्न सकिनँ हैन। नेपालमा त जर्सी गाई र लोकल गाई हुन्छन् हैन। अब यहाँ अब के गाई हुन्छन्, अब मुरा गाई हो कि जर्सी गाई हो कि, दुध त धेरै दिन्छ, लोकल त लोकल हो कि अब कुन गाई हो। अब यतातिरको गाई यस्तै हुँदो रहेछ हेर्नुहोस्। अहिले चाहिँ यी बुटाहरू हेर्नुहोस् कति छ कि यतातिर फेरि बुटाहरू फेरि पुरै निम्का फेरि अथोक होइन हेर्नुहोस्।
हाई।
मजा आइरहेको छ है मलाई चाहिँ त्यहाँ बस्नलाई होइन, एकदम छोरीलाई लिएर बस्न मजा आउँछ कि फेरि माथि माथि बस्नलाई होइन।
हाई भन। सानो छोरी बाई।
अझै पहिला पहिला त अझै नेपालमा त अझै बुटाको टुप्पा टुप्पा गएर बसिन्थ्यो, अब बस्न भएन, छोराछोरी छन्, छोराछोरी हेर्न पर्यो होइन।
छोरी।
यो बुटा टुप्पा गएर हल्लिन्थ्यौँ पहिला पहिला त। हजुरहरू के हेर्नुहुन्थ्यो कुन्नि। सो गाइज आजको लागि यति नै हैन, फेरि भेटौँला नेक्स्ट भिडियोमा। मेरो भिडियोलाई लाइक कमेन्ट र सब्सक्राइब गरी साथ दिनुहोला भन्न चाहन्छु। यी नानीलाई हेर्नुहोस्, यी यहाँ छन् हैन। मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी दबाइदिनु होला। राम्रो भए लाइक गरिदिनु होला, नराम्रो भए डिसलाइक गरिदिनु होला भन्न चाहन्छु। आजको लागि यति नै, बाई। नेक्स्ट भिडियोमा फेरि भेटौँला हैन, बाई बाई।